इन्ट्रो भनेको आफ्नो बारेमा भन्ने हो होइन।
के भन्ने अनि?
Hello guys, my name is Sandesh, A my name is Laxmi Sapkota भन्नु त।
Hello guys, my name is Sandesh.
ल जस्तै भातमा के भात तरकारीमा के मनपर्छ?
तरकारीमा आलु।
गाइज अब मैले सिकाउनु पर्ने हुन्छ है अब इङ्ग्लिसहरू टक्क। भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर।
Hello guys, subscribe this channel.
मलाई फेरि खासै इङ्ग्लिस आउँछ कि आउनु, मलाई अहिलेसम्म थाहा छैन, फेरि अहिलेसम्म सोधेकै छैन होइन। Hey guys, good morning everyone. A good morning होइन यार साथै। Hey guys, good afternoon everyone, welcome back to my new vlog होइन। सबै सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। के चलेको
जगिङ ए जगिङ
गाइज, हिजो मैले चाहिँ सौरभ जोशीको भिडियो गरेर भाइ तिमी यताउता चलिराख भन्दा 10 चोटि सिकाउनु पऱ्यो कि, आज चाहिँ यत्तिकै नर्मली मेरै तरिकाले भिडियो गर्दाखेरि चलेन। पियुष बन्न
भाइरल हुनुहुन्छ त्यही भएर।
जबरजस्तीको पियुष बन्न खोज्छन् कि यिनले चाहिँ।
यो चाहिँ हो।
गाइज आज चाहिँ मेरो काम भनेको टक्क
गोबर छर्ने।
आज चाहिँ मेरो काम भनेको दाउरा चिर्ने हो होइन। गाइज युनिकले नगर के भाइ। गाइज यिनी फेरि उटपट्याङ छोडिदिउ छोडिदिउ छोडिदिउ। गाइज अनि मम्मी चाहिँ उहाँ हुनुहुन्छ, पराल छोड्दै हुनुहुन्छ। आज दाउरा साउरा काटिदिउँ होइन।
मैले
म पनि अब 1 गते भोलितिर जान्छु होइन। ल गाइज अब चाहिँ हल्का फुल्का भए पनि दाउरा चिर्दिउँ है।
एउटा दाउरा चिर्ने
के त नि, अनि युनिकली होइन एउटा दाउरा चिर्ने हो, किन देखाउने हो र भ्लगमा हाने खान, म त जे गर्ने त्यही देखाइदिने।
ए यो निकाल्ने हो, यो निकाल्ने हो कि
के निकाल्ने दाउरा सबै निकाल्ने हो, काट्दिउ त ल के राम्रोसँग तर है पछाडि धनियाँ किच्चियो।
चोटिमै
धनियाँ सबै मरेछ भाइ। पराल
ल गाइज अब चिरमै अब दाउरा यसो धेरै दिन भएको थियो बन्चाएर नखेलाको, अब यसो
के
अब धेरै त होइन, अब 5 चोटिमा फ्याक्लाक्कै पारिदिन्छु हेर्नु है, कतिको पावरफुल छु है म चाहिँ। 1 2 3 फ्याक्लाक्कै पार्नु पऱ्यो फेरि 4।
गएको
गाइज लास्ट चान्स एक मिस गइदियो कि, यहाँ लाग्ने ठाउँमा यहाँ लगाइदियो, अब एक चान्स छ है।
एक चान्समा हेरौँ।
बाहु ल फाइनल्ली पान धालमै चिर्दिएँ है।
ए ल
गाइज भोलि चाहिँ कतै जाँदैन क्या मेरो। मम्मीले चाहिँ दाउरा मिलाइदिनुहुन्छ। मम्मी सब्सक्राइब गरिदिनु भन्नु त, भन्नु न सब्सक्राइब गरिदिनु।
कसरी भन्ने त नि
यता यता गोरोदेखि हुन्छ, कालो मान्छे अलिकति गोरोदेखि नै पऱ्यो।
सन्तो होइन।
ल भन्नु।
यसको च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला, like comment subscribe गरिदिनु होला,
like comment सब्सक्राइब होइन कि सब्सक्राइब
सब्सक्राइब गरिदिनु होला।
के अरे यसो भन्नु, hello guys please subscribe this channel भन्नु।
के अरे?
हेलो गाइज सब्सक्राइब this. मलाई फेरि खासै इङ्ग्लिस आउँछ कि आउनु, मलाई अहिलेसम्म थाहा छैन, फेरि अहिलेसम्म सोधेकै छैन होइन। अब आज टक्क बोल्ने ट्राई गर्नुहुन्छ कि सक्नुहुन्छ कि सक्नुहुन्न है। अहिले एक दुईचोटि सिकाउँछु, त्यहाँदेखि सिकाउँदिनँ, अनि सक्नुहुन्छ कि नै एकचोटि हेर्दै गर्नु है।
ढल्न लाग्यो।
आउनु ल के भन्नु भने हेलो गाइज, यता सुन्नु सुन्नु, hello guys subscribe this channel भन्नु त।
Hello guys, subscribe this channel. घाँटीबाट बोलिआयो यो।
नै त्यो घाँटीको कुरो होइन नि। ल hello guys subscribe this channel.
Hello guys, subscribe this channel.
अब लास्ट एकचोटि है, hello guys subscribe this channel.
Hello guys, subscribe this channel.
यो भनेको हेलो गाइज सब्सक्राइब गरिदिनु होला यो च्यानलमा भनेको, बुझ्नुभयो? गाइज अब मैले सिकाउनु पर्ने हुन्छ है अब इङ्ग्लिसहरू टक्क। भाइ तिमीलाई थाहा किन इङ्ग्लिसहरू आउँछ कि नै?
मलाई आउँछ।
What's your name,
My name is Unique Adhikari.
where do live?
आलु कत्रो
I live in town, Bharatpur 15.
ल इन्ट्रोडक्सन देऊ नि त इङ्ग्लिसमा। ल अब चाहिँ इन्ट्रोडक्सन देऊ त इङ्ग्लिसमा ल तिम्रो।
My name is Unique Adhikari. I live in Bharatpur 15 Phulbari.
Guys म मम्मीलाई इन्ट्रो दिन भन्छु है, कुन त सिकाउँछु ल इन्ट्रो दिन भन्छु। ल आउनु न एकचोटि, यहाँ आउनु न एकचोटि,
ए दाउरा चिर्न अघि इन्ट्रो
आलु कत्रो भयो के
आउनु न। ए ल कसरी दिनु भने इन्ट्रो? इन्ट्रो भनेको आफ्नो बारेमा भन्ने हो होइन, आफ्नो बारेमा भन्नु। अब ल भन्नु त,
के भन्ने आफ्नो बारेमा?
hello guys my name is Laxmi Sapkota, यस्तै यस्तै भनेर भन्नु त ल।
Hello guys, my name is Laxmi Sapkota. I live in Bhutaha.
अनि अरू यति वर्षको भयो उति वर्षको भयो भन्नु ल, भन्नु न भन्नु न ल, भन्नु न ल, त्यो ट्राई गर्नु त ल भन्नु त।
अरू के भन्ने हो? ए भन्दिनँ। I am 30 के अरे 46 years old.
I am 46 years old. अनि अरू हजुरलाई के खानेकुरा मनपर्छ?
अरू के भन्ने? मलाई के खाने हो? मिल्क।
मनपर्छ होइन नै खानेकुरा के मिलहरू के मनपर्छ? जस्तै भातमा के भात तरकारीमा के मनपर्छ?
तरकारीमा आलु।
ल तरकारीमा आलु मनपर्छ भन्नु त, भन्नु न के मनपर्छ?
बोडी आलु।
ल अब बुढीले भाइ के भन्छ इङ्ग्लिसमा? अलि ल गोपी भन्नु न अलि।
के भन्छ र?
ल गोपीलाई गोपी भन्नु है, गोपी ममलाई गोपी मनपर्छ होइन, गोपीको इङ्ग्लिसमा काउलीफ्लावर भन्छ होइन, त्यसलाई चाहिँ मलाई गोपी मनपर्छ इङ्ग्लिसमा के भन्छ ल भन्नु त,
गोपीलाई के भन्छ? इङ्ग्लिसमा के भन्ने हो? के भन्छ काउलीलाई?
भन्नु। काउलीलाई
क्लाउडी फायर ए
काउलीफ्लावर के अरे, काउली फ्लावर होइन,
काउलीफ्लावर भन्छ।
के भन्छ काउली फ्लावर भन्दा उसलाई होइन?
काउली फ्लावर भन्छ। ल ल आन्टी चाहिँ उहाँ हुनुहुन्छ।
यहाँ आउनु।
काउली फ्लावरलाई इङ्ग्लिसमा काउली फ्लावर भयो होइन।
इङ्ग्लिसमा के भनेर
मलाई काउली फ्लावर मनपर्छ भन्दाखेरि मन पर्नुलाई के भन्छ?
पराउनु के भन्छ
नभन है, भन्नु त, ट्राई गर्नु न।
थाहा बिर्सिसकेँ खायो पोलेर पोलेर खाइयो छैन।
नै भन्नु न, भन्नु न, जस्ट भन्नु न। ल ल सबै मैले जे जे सिकाउँछु जे जे भन्छु जे जे भन्छु त्यही त्यही भन्नु है त। ल
Hello guys, my name is Laxmi. मलाई बढी फड्काएर
नै आउनु न। ल हेलो, ल भन्नु ल।
के भन्ने अनि?
Hello guys, my name is Sandesh, A my name is Laxmi Sapkota भन्नु त।
Hello guys, my name is Sandesh.
ल यहाँ आउनु त, भन्नु ल। Hello guys, my name is Laxmi Sapkota.
My name is Laxmi Sapkota. I live in Bhutan. I am 46 years old. I like cauliflower.
अनि के भन्छ, I study कतिसम्म पढ्नु हजुर?
I study in
10.
I study in class 10 भनेको मैले 10सम्म पढेको थिएँ भन्ने त्यस्तो कि।
Class 10.
ल भन्नु त, I studied in class 10
I studied in class 10.
in. ल ल गाइस त्यही हो। दाउरा चिरौँ है। ल भाइ
यता गएर हाल्छ दाउरा हानिस् के गरेर हानेको, कस्तो गरेर चलाउँछ भनेको
लायो काट्यो यसरी गर्दा
उयो दाउरा ऊ छिटिङ्गा
त साङ्ग्रह ख्याल गर्न पर्छ नि भनेको, के ख्यालै नगर्ने।
यो केही राख्नु पर्यो खै हेर्नु त।
ऊ त्यो मुढा राख्नु।
भयो यति चाहिँ चिर्यो, धेरै त चिरेन, खासै ठिकै ठिकै भयो। हात काट्यो कि यति अलिकति काटेर रोक्नु देखाइन्छ हजुरहरूलाई। यति काट्यो कि यहाँ कस्तो यस्तो लाग्यो। ल guys, I will my best है। म अब बचतमा गइरहेको छु, एउटा गीतसँग रिमिक्स हान्छु केटा। ल भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। हे भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर। खोलाको बाटो नमान्नु डरै डर। कम्बो विथ मादल है। ल छोडिदेऊ, आउँछ राखिदेऊ भाइ। कस्तो लाग्यो नि केटा हो मेरो कला, कस्तो रगत आयो यार। तिमीहरूले अब आफ्नो कपडा कसलाई धुन लाउँछ त नि कमेन्ट गरिदियो त। मम्मीलाई कि बुढीलाई, कोही बेला त अब बिहा गर्नु होला है। म त आफैले हो, छैन कोही छैन मस्किने, आफै भात पकाउने आफै पस्किने जस्तो हो मेरो त है। त झ्याउ कि यो ठुलो कपडा धुने म्या सधैँ यही लगाएको देख्नुभयो होला होइन, सधैँ यही लगाएको देख्नु होला। आज धोको नि हेर्नु न भनेर यसो भिडियो गराएको है केटा हो। के छ र हेर्न आएको, ए डरायो कि अरे। के छ सन्चै होस्, कहाँ हो आज? ल एनचेक है त। ल के छ त नि अनि अरू सब ठिक छ? सन्चै होस् नि। ल अनि के छ अरू भन्न, सब ठिक छ?
के पनि
सन्चै होस् नि। अरू ए चार दिन हो क्या के अरू हाल्ने के केही घडी त डेन्जर लागेको छ।
किन हाल्नु?
कति बज्यो यार?
5 5 5 बजेर 5।
ओए स्क्रिन टच होला है। ओए आइ खै त, ओए डेन्जर रहेछ त। ए यस्तो गेम खेल्न पनि मिल्छ क्या?
नै।
मिल्दैन। गाइज हेर्नु न हाम्रो ग्राउन्ड कति धेरै छन् के खेल्ने। अझै यो ग्राउन्ड राम्रो भइदिएको भए कति धेरै मान्छेहरू आउँथे कि खेल्न। यस्तो छ कि ग्राउन्डको हालत है, यहाँ कसैको पनि अब छैन, पहुँच पुग्दैन है। अब के भन्छ त्यसले थाहा भएन, तर ध्यान आकर्षण हुँदैन यहाँ यो ग्राउन्डलाई देख्दा। गेमले नै गर्दा एउटा ठाउँलाई राम्रोसँग चिनियो होइन बाहिरको मान्छेहरूले, तर हाम्रो यो ग्राउन्डै राम्रो छैन। यहाँको प्लेयर्सहरू मतलब यहाँको केटाकेटीहरू राम्रोसँग खेल्नै पाउँदैन, हामी राम्रोसँग खेल्न पाउँदैनौँ भनेपछि होइन त्यो ठाउँको जसले हेर्नुपर्ने हो ऊ भएको त के अर्थ रहेर होइन गाइज। त्यही हो। अब यो भिडियो हेर्नु भएको छ भने झ्यामझुम होइन, यो फिल्डतिर ध्यान जान पऱ्यो के। गाइज यार प्याक रहेछ यार लास्ट टाइम। अब हामीलाई घर जाने बेला अँधेरै हुने भयो कि। गाइज हाम्रो युनिकको टुप्पी हेरौँ न यहाँ। मैले पनि कपाल काट्न लगाएँ, भाइको कपाल काट्न आएको थिएँ, तर अब मैले पनि काटिदिन्थेँ, कस्तो भूत देखेर रहेछ। गाइज दाइले यहाँ मेरो यो टाटो देख्नुको हाँसेर औडा गरिदिनु भयो यार, औडा बिल्ला गाइज। अब कस्तो देखिन्छ है अब।
यही कपाल काटेको बेला चाहिँ मैले चाहिँ अनिल सुनारको जसरी काटेको होइन। अब टक्क अनिल सुनारको पनि प्यारोडी भिडियो गर्नुपर्ने हुन्छ। म सौरभ जोशीको चाहिँ गरेँ, कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। ल भाइको चाहिँ यस्तो, तर यिनको चाहिँ मलाई टुप्पी मन पऱ्यो कि है। टुप्पी चाहिँ डेन्जर हो कि। ल फ्याम त्यही हो, अब चाहिँ घर जाऊँ है।
सानो घर त्यही डाँडा